कति राम्रो।
अनि हाम्रो आयुषा बुनु हुनुहुन्छ नि, तपाईँको बारेमा अब गोपाल दादाहरूले होइन युट्युबमा हालिदिनु भयो, धेरैजनाले हेर्नुभयो होइन, नानीले पनि हेर्नुभयो, अरूले पनि भन्नुभयो, स्कुलमा सर मिसहरूले आयुषालाई देख्यौँ भनेर भन्नुभयो, के भन्नुभयो?
हजुर। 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 आइसा तिमीले के भन्छ स्कुलमा राम्रो गर्नु, राम्रोसँग पढ्नु भन्नुभयो।
अनि तिमीलाई हेऱ्यौँ हामीले भन्नुभयो।
हजुर।
अनि तिमीलाई कस्तो लाग्यो त्यति बेला?
खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
अनि आज यहाँ दिदीहरूले तिमीलाई के के ल्याएर दिनुभयो?
कपी, कलर अनि टोपी अनि फ्रक अनि भेस्ट अनि रुमाल धरेको के भन्छ
पन्जा। अनि खुसी छौ?
हजुर।
उहाँहरूलाई के भन्छौ?
मच्चा पनि छ।
उहाँहरूलाई के भन्न चाहन्छौ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छौ?
हजुर।
अनि पछि अब ठुलो भएर अब तिमी होइन, अब ठुलो मान्छे भएपछि तिमी पनि अरूलाई सहयोग गर्ने कि नगर्ने?
हजुर। गर्ने।
के सहयोग गर्ने?
हो, डाक्टर भनेर।
डाक्टर बनेर बिरामीहरूको उपचार गर्ने।
हजुर।
अनि त्यसको लागि त अब धेरै पढ्नुपर्छ, राम्ररी पढ्ने होला नि त होइन?
हजुर।
अरू के के आउँछ नानीलाई?
मलाई के के आउँछ भने मलाई कलरहरू लाउनु होइन, अनि उयो गर्नु, लेख्नु, अनि लेख्नु अनि कलर गर्नु आउँछ।
हजुर। कलर गर्न आउँछ।
हजुर।
अनि अरू अरू के के आउँछ?
अनि के आउँछ?
अनि मम्मीहरूले कतिको माया गर्नुहुन्छ नि?
मम्मीले धेरै गर्नुहुन्छ।
मम्मीले धेरै माया गर्नुहुन्छ।
हजुर।
खोइ मम्मी कहाँ हुनुहुन्छ?
मम्मी त चर्च जानुभएछ, आमा हुनुहुन्छ अहिले।
आमा हुनुहुन्छ। ए, अनि आमाले नै सबै उता लाने ल्याउने सबै गर्नुहुन्छ होइन?
हजुर।
अनि यो ठाउँको नाम चाहिँ के हो बताइदेऊ न।
यो ठाउँको नाम ए के भन्छ प्रगति टोल।
प्रगति टोल।
हजुर।
के भयो तिमीलाई? अप्ठ्यारो भएको छ?
होइन।
तिमी उभिन पनि सक्दैनौ नि होइन?
हजुर।
हिँड्न पनि सक्दैनौ। अनि तिम्रो व्हिलचेयर छ कि छैन?
त्यो चाहिँ यो यत्रो छ कि अस्ति भन्छ कुदाएको ड्यामे झन्डै लड्यो, गडाङ गडाङ गरेर अस्ति ढुङ्गा कति आउँछ अनि बाटो अहिले बनाएको छ त।
अनि नानीलाई चाहिँ अब के भइदियो भने चाहिँ सजिलो हुन्थ्यो पढ्न लेख्न हिँड्न डुल्न जस्तो लाग्छ?
मलाई यो बाटो छिटो गरेस् कि होइन, अनि म अनि मेरो व्हिलचेयर कुदाउन सक्छु।
यो बाटो पिच भयो भने यहाँको नेताहरूले पिच बनाइदियो भने चाहिँ नानी चाहिँ व्हिलचेयरमा हिँड्न सक्छ, नभए यो ढुङ्गै ढुङ्गा छ भनेको।
ढुङ्गा गडाङ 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 गऱ्यो, घरिघरि के बेसी आएको त।
गड्याङ गड्याङ गर्छ, लड्छ होइन, पिच भयो भने सिधा हुन्छ भन्नुको।
हजुर।
अनि उहाँहरूलाई त्यसो भने के भन्छौ त, यो बाटो बनाउने नेताहरूलाई के भन्छौ त?
यो बाटो बनाउनुहोस् अनि यो हाम्रो के भन्छ यो हाम्रो गाउँमा यो के भन्छ विकास गरियोस् त्यो चाहन्छु।
हाम्रो गाउँ विकास विकास गरियोस् भन्छौ।
हजुर।
अनि व्हिलचेयर चाहिँ कत्रो चाहिन्छ नि नानीलाई?
मेरो सानो वाले।
अलिक सानो, तिमीलाई ठिक्क हुने गरेको।
हजुर। हजुर।
अनि तिम्रो उचाइ कति छ थाहा छ?
अनि नानी व्हिलचेयर कुदाउन सक्नुहुन्छ?
हजुर। यसरी कुदाउने अनि यसरी पनि उयो गर्ने।
अनि अप्ठ्यारो हुन्छ नि, सानो नानी सानो छ।
हजुर।
अरू गीत गाउन आउँछ कि आउँदैन नानीलाई?
आउँदैन।
आउँछ होला अरू सुनेको।
आइन।
अनि छुट्टीमा के गर्नुहुन्छ? घरमा बसेर के गर्नुहुन्छ?
छुट्टीमा उयो गर्छु, बसिरहेको छु।
अनि बसिराख्दा अल्छी लाग्दैन? अनि अघि त फिल्म हेर्दै हुनुहुन्थ्यो त।
मलाई आउँदैन आउँदैन, मलाई होइन फिल्म देखिरहेको मात्रै। अनि स्कुल छुट्टी भएर चाहिँ फिल्म हेर्छु, स्कुल छुट्टी भएर चाहिँ हेर्नै पाउँदिनँ, अनि स्कुल जान्छु।
अनि स्कुलमा सर मिसले कतिको माया गर्नुहुन्छ नि?
मलाई धेरै।
सबैभन्दा मनपर्ने मिस को हो?
मेरो सबैभन्दा मनपर्ने सबै विषय।
सबै सबै मनपर्छ? सर मिसले कराउनुहुन्छ कि हुन्न? कराउनु
ए म गल्ती गर्छु नि, अनि अलिअलि कराउनुहुन्छ।
गल्ती गर्दा कस्तो गल्ती गर्नुहुन्छ नि?
अनि घरिघरि मान्छे उयो गर्छु क्या, तिखारिरहेको छु, अनि के गरेको आइछ भन्नुहुन्छ अनि त अनि त्यसो भएर घरिघरि मात्रै खान्छु, घरि अहिले त खान्छु।
अनि तिमी अनि अब रोल नम्बर 5 भन्यौ होइन, 5 भन्यौ होइन, अनि 1 हुने कि नहुने?
आउने।
अनि 1 हुन त अनि घरमा बस्दा त पढ्नुपर्छ नि।
गर्नुपर्छ।
पढ्नुपर्छ। होमवर्कहरू गर्छ कि गर्दैनौ?
गर्छु।
कसले सिकाउँछ?
मलाई।
हजुर।
म ट्युसनमा गर्छु। उता स्कुलमा नै अहिले फ्रीमा पढाउनु, फ्रीमा गरिदिनु भएको छ ट्युसन, अनि त्यसरी नै म चाहिँ
अनि टिफिनमा के गर्नुहुन्छ?
टिफिनमा म खाजा खान्छु।
खाजा खानुहुन्छ। अनि अरू सबै साथीहरू खेल्न जान्छन् होला, आयुषा चाहिँ कोसँग हुन्छ नि?
साथीहरूसँग।
साथीहरूले पनि आयुषालाई यो साथ दिनुहुन्छ, सँगै बस्नुहुन्छ?
हजुर।
के हो साथीहरूको नाम?
वर्षा, आशिका, अनि निमृत, अनि अर्को दिवस, अनि अर्को दिवस, अनि अर्को आशिका, अनि प्रीतिका, अनि एलिना, आशा, युजन, अनि सौरभ, अनि अभिषेक।
सबै थाहा रहेछ त। अनि कक्षाको सबैको नाम थाहा रहेछ है।
हजुर।
अनि साथीहरूले चाहिँ आयुषा हिँड्न सक्दैनन्, डुल्न सक्दैनन् भनेर आयुषालाई चाहिँ अनि छोडेर जाँदैनन् नि?
अरूहरू चाहिँ छोड्दैन मलाई। ओए मसँग बस न ए भन्छ, ल भन्छ, अनि बस्छ।
आयुषालाई उनीहरू जस्तै हिँड्न डुल्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
आयुषालाई के भएको हो खासमा चाहिँ आयुषा तिमीलाई?
थाहा छैन त्यो चाहिँ होइन, म सानो थिएँ अरे, अनि म बिमारी भएको भएको त्यो बेला मेरो हात भाँची, हात र खुट्टा उयो भएको थियो अरे कि, नर्सले उयो गर्नुभएको थियो अरे। अनि गाडीमा हाम्रो एक्सिडेन्ट भयो अरे कि, अनि त्यो भएर अनि मेरो खुट्टा भाँचेको अरे।
अनि त्यो भएर त यस्तो भएको अरे?
हजुर।
कसले भनेको तिमीलाई?
मम्मीले।
मम्मीले भन्नुभएको?
मम्मी र आमाले भन्नुभएको।
ए, मम्मी र आमाले भन्नुभएको।
हजुर।
अनि आमा, तपाईँ आमा हुनुहुन्छ होइन? यहाँ बस्दिनु न।
बस्नु न।
आमा अलिकति यहाँ अलिकति अप्ठ्यारो लाग्यो अरे कि नानीलाई।
बस्नु न।
आमालाई बोलाउ त लु। आमाको नाम चाहिँ?
मेरो नाम?
हजुर, बस्नु न।
मेरो त रहरमाया राई हो।
रहरमाया राई। अनि यो आयुषा नानीको बारेमा बताइदिनुहोस् न, के भएको हो, उनी कसरी यस्तो भइन् होइन, कि जन्मजातै हो कि पछि यस्तो भएको हो कि के हो खास समस्या?
यो पछाडि नै भएको, जन्मजात हजुर होइन,
जन्मजात होइन, पछाडि नै भएको हो।
पछाडि।
नानीले एक्सिडेन्ट परेर भनेर भन्दैछ नि हो?
होइन, यो एउटा हात चाहिँ पहिले नै।
हजुर।
अब भन्नु पर्दा यस्तो अस्पताल लगेको थियौँ नि त, उहीँ जन्मेको हो।
हजुर। हजुर। हजुर।
अनि हामीले त चाल पनि पाएनौँ। अनि यो नानीको हातहरू भाँचिएको रहेछ।
हजुर।
अनि त्यहाँदेखि हामीले 8 दिनमा चाल पायौँ।
हजुर।
8 दिनको बिचमा डाक्टर अब नजिकै हतार हतार लग्यौँ, एक्सरे गरायौँ पथरी नर्सिङ होममा, अनि सुदीपकोमा भनौँ न। अनि त्यहाँदेखि लगेर एउटा भाँचिएन, दुईवटै भाँचिएको रहेछ। अनि हतार हतार अब यहाँ कहाँ लाने त भन्दा घोपा लग्यौँ। घोपा लगेर त्यहाँदेखि ब्यान्डेजहरू कसिदियो। त्यही अब 4-5 त्यस्तै 8 दिनको नानीलाई पनि। अनि त्यहाँदेखि यस्तो सबै बाँधिदियो। अनि त्यहाँदेखि 14 दिनमा फुकाउनु भन्नुभयो डाक्टरले। अनि फुकाइदिएको, अनि राम्रै चल्यो हातहरू अहिले।
अहिले 12 वर्ष पुग्नु भएन नानी? 11।
पुग्छ 11 वर्ष।
अनि तपाईँको अहिले नातिनी होइन, अब यो अवस्थामा हुनुहुन्छ, अहिले यो सामाजिक सञ्जाल युट्युबतिर आएर अहिले सबै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि थाहा पाउनुभयो। तपाईँको नानीको एउटा नातिनी होइन, तपाईँको एकदमै प्रतिभा चाहिँ एउटा क्षमता चाहिँ एउटा विलक्षण क्षमता होइन, पढाइमा पनि राम्रो होइन,
हजुर, राम्रै छ अहिलेसम्म चाहिँ। कोनि घरिघरि अल्छी गरेर भने के गर्नु, यसो अब डक्टरले मान्छे
कस्तो लाग्छ उसको प्रतिभाहरू सबैले यस्तो राम्रो छ भनेर भनेको पाउनुहुन्छ?
सानोमा सानैदेखि राम्रै छ पढाइ पनि। यसको अलिक अल्छी गर्ने मात्रै, नभएदेखि राम्रो एकदम पढाइ त राम्रो छ। अल्छी गर्छ मात्रै, नभएदेखि एकदमै राम्रो, बिर्सिँदैन। केही कुराहरू पनि बिर्सिँदैन।
एउटा कुरा सुनेको बिर्सिँदैन।
अब तपाईँहरूलाई हेऱ्यो, अब उसले बिर्सिँदैन, फेरि यो फलानु हो भनेर चिन्छ।
जस्तो अब युट्युबमा आयो होइन, सामाजिक सञ्जालमा आएपछि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो प्रतिक्रिया आयो? के कसैले भन्नुभयो नानीलाई हामीले हेऱ्यौँ देख्यौँ यस्तो यस्तो समस्या रहेछ भनेर?
त्यसो भन्नुभयो, यस्तो रहेछ नानीहरू, नानी रहेछ भन्नुभएको थियो। भोलि पर्सि अब केही आखिर हेर्न आउँछौँ भन्ने भयो, कोही कोही आए पनि अरे। हिजो तल कतिजना आएको थियो, काठमाडौँबाट भन्थ्यो, हामी चाहिँ दिल्ली हेर्नु गएर म थाहा भएन।
एउटा अङ्कल आउनुभएको थियो, त्यो चाहिँ काठमाडौँमा एउटा अङ्कल ए एउटा दादा हुनुहुन्छ कि। अनि यो उयो हाम्रो एउटा हाम्रो मामाहरू जत्रो हुनुहुन्छ। अनि मैले देखेँ होइन, अनि दुईजना दाजुहरू चाहिँ पछाडिको रहेछ। अनि मलाई सोध्नु भएन, र अरू सोध्नु भयो। अनि तैँले मलाई सोध्नु भयो, अनि नानी भन्नु होइन, अनि हजुर अरे, अनि तिमीलाई के के गर्नु आउँछ भन्नुभयो। भन्नु अनि
कहाँबाट आउनुभएको थियो अरे?
काठमाडौँबाट।
काठमाडौँबाट।
जस्तो अब तपाईँको
भिडियो हेरेर
हजुर, कलेजको ब्याग बोक्नु भएको छ।
नानी अब यस्तो प्रतिभाशाली हुनुहुन्छ होइन, यो नानीले एउटा सम्भावना देखाएकी छिन् है, यहाँको एउटा यो कुनामा एउटा नानी यस्तो प्रतिभाशाली छन् भनेर जुन आयो नि, अब त्यो आएपछि सबैको ध्यान केन्द्रित भएको छ। तपाईँको नानीको खास समस्या के र यो नानीलाई यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ तपाईँलाई भन्नु त?
अरूभन्दा पनि अब हिँड्नु सकेदेखि यसो उसको गुमुत चाहिँ अलिक पर सर्दियो भने धेरै राम्रो हुन्छ भन्ने आशामै छौँ।
हजुर
अझैसम्म पनि हिँड्छ नै भन्ने आशमा नै छौँ छन चाहिँ। र अन्त त डक्टरमा हामीले लगेको छैनौँ, यही
कपी
हजुर।
पथरी यही घोपातिर मात्रै लगेको छौँ। काठमाडौँ ल्याउनु भन्नुभएको थियो बनेपाको डक्टरले, त्यहाँ चाहिँ हामीले लगेको छौँ,
जस्तो तपाईँहरूको चाहिँ खास समस्या चाहिँ अहिले आर्थिक समस्याको कारणले गर्दा नानीलाई भनेको ठाउँमा लान सक्नु भएको छैन।
लगेको छौँ।
जस्तो अहिले यो भिडियो हेरेर तपाईँहरूलाई कुनै नेपालको अब डक्टरहरू हुनुहुन्छ, कुनै ठुला अस्पतालले आयुषालाई निःशुल्क रूपमा उपचार गरिदिन्छौँ भनेर भन्नुभयो भने तपाईँहरू जान सक्नुहुन्छ?
त्यो त लानै पर्छ, जानु सक्छौँ नि।
र यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के आग्रह गर्न चाहन्छु भने यो आयुषा बहिनी यति ट्यालेन्ट बुनु छिन्, हामी एउटा सक्षम सबलङ्ग मान्छे पनि यसरी त्यस्तो छैनौँ प्रतिभाशाली। यो नानीले यति सानै उमेरमा यस्तो प्रतिभा देखाएकी छिन्। यो नानीलाई अलिकति उसको इच्छा चाहनाहरू पुरा गरिदिने हो भने भोलि यो देशले एकदमै एउटा भविष्यको कर्णधार बालिका पाउनेछ र भोलि यो नानीले केही गर्नेछिन् भनेर देखाएका छिन्। र आमा पछि अब यो नानी अब होइन हाम्रो यो भिडियो हेरेर त्यस्तो अब सम्पर्क पनि तपाईँहरूलाई आउन सक्छ है। के छ तपाईँहरूको एउटा सम्पर्क हुने माध्यम? तपाईँहरूको टेलिफोन नम्बर छ भने बताइदिनुहोस् न। नम्बर तपाईँलाई थाहा भएन है? आयुषालाई थाहा छ घरको फोन नम्बर?
हजुर, मोबाइलमा मलाई हेरेर थाहा हुन्छ।
भनिदिनुहोस् त।
कति
भयसक्यो डाक्टर।
कपीमा लेखेर थाहा हुन्छ।
लु त,
नानीले यो फोन नम्बर हेर्न सक्छ, आफ्नो फोन नम्बर यो मोबाइलको?
हजुर,
कति हो भन्नु त फोन नम्बर हेर्ने?
स्टार होइन, अनि 9 अनि 0 अनि 1 अनि ह्याच, ए 3 अनि ह्याच।
*903।
हजुर, 9 9 8 9 8 9 8 1 4 3 2 2 6 9 9।
मोबाइल नम्बर कति हो त्यहाँ?
फेरि भनिदिनुहोस् त।
हुन्छ, 9 8 1 1 4 3 2 2 6 9 9।
फेरि।
फेरि अब एकचोटि बिस्तारो भन्नु न।
हुन्छ हुन्छ, 9 8 अनि 1 1 3 ए होइन 1 4 1 4 3 2 2 6 9 9।
यो नम्बरमा चाहिँ आयुषाको बारेमा बुझ्न चाहनुभयो भने सक्नुहुन्छ होइन?
हुन्छ
अनि आयुषालाई यो हेरिराख्नु भएको छ सबैले होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अनि यो आयुषा को भिडियो हेर्नुहुनेलाई सबैलाई धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर
अनि तपाईँको भिडियोहरू सेयर गरिदिनु, सबै माझ पुर्याइदिनु भन्नुहुन्न,
हुन्छ हजुर हजुर, सेयर गरिदिनु अनि अर्को
लाइक गरिदिनु
लाइक गरिदिनु होला, अनि सबैलाई हेरिदिनु, सबैले सेयर गरेर हेर्नु होला।
भन्न चाहनुहुन्छ? अप्ठ्यारो भएको छैन बस्नलाई?
छैन
अघि त अनि अप्ठ्यारो मानिरहेको थियो त।
छैन।
आयुषालाई लाज लाग्छ है।
अब अन्तिममा एउटा गीत गाइदिनु नि त अघिको फेरि, सुर्के थैली।
अर्को गीत थाहा छ होला,
ल अर्को गीत गाइदिनु त।
अर्को के गीत छ होला, के
अनि आयुषाले त एकचोटि सम्झेको कहिले बिर्सिँदैन भन्नुहुन्थ्यो त नि।
खालि गीत चाहिँ बेसी
आयुषालाई मनपर्ने गीत कुन हो त्यो गाइदिनु नि।
हुन्छ। ताराबाजी लै कार्टुनको ताराबाजी लै लै मामा आए घोडा, माइजू आए डोली, पापा लान सोली, बुबु मान सुपुक्क, कपाल गेडी कुटुक, बिरालो भन्छ भन्छ म्याउ म्याउ, अगुटो हुन्छ पछि।
ल ल ल ल। अरू आउँछ? काला टुली बाटुली आउँछ गाउनु त? ल।
काला टुली बाटुली कति राम्री पुतली, सानी पनि छैन अरे, ठुली पनि होइन अरे, जिउसित बनेको पातली, ए पातली र अनि के भन्छ, पातली र जिउ, ए बुझिहाल्यो।
अनि इङ्ग्लिसबाट कुनै गीत आउँछ? इङ्ग्लिसबाट अनि तिम्रो ट्विङ्कल ट्विङ्कल।
जेम्स।
आउँछ, त्यो चाहिँ आउँछ, जोनी जोनी आउँछ।
ल जोनी जोनी गर त।
Johnny Johnny yes papa, eating Johnny Johnny yes papa, eating sugar no papa, telling lie no papa, open mouth.
दर्शकवृन्द, तपाईँले हाम्रो आयुषा बहिनीसँग कुराकानी हेरिराख्नु भएको थियो र एकदमै आयुषा बहिनीको घर चाहिँ एकदमै निम्न आर्थिक परिवारको छ र उहाँहरूले स्कुलमा पनि केही छुटको व्यवस्था मिलाएर पढाइराख्नु भएको छ र एकदमै यी नानी चाहिँ राम्रो प्रतिभा भए पनि यी नानीलाई चाहिँ अलिकति जगेर्ना गर्नका लागि चाहिँ उनको पठन पाठन र उनको यो शारीरिक अवस्थालाई सुधार गर्नका लागि चाहिँ केही सहयोग गर्नुपर्ने देखिन्छ र हामीलाई कुनै स्वास्थ्यकर्मीहरूले पनि हेरिराख्नु भएको छ भने यो नानीको समस्यालाई चाहिँ के चाहिँ गर्न सकिन्छ? के नेपालमा सम्भव छ त उनको उपचार? कोही मनकारी मनहरू हुनुहुन्छ? विभिन्न अस्पतालहरूले विभिन्न समस्यामा निःशुल्क उपचार गरिरहेको, आर्थिक कठिनाइ भोगेकाहरूलाई निःशुल्क उपचार गरिदिएको समाचारहरू हामीले पाएका छौँ र यस्तै कोही मनकारी हुनुहुन्छ भने आयुषा बहिनीलाई सम्झनै पर्ने हुन्छ भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्दछु। हस्त नमस्कार। नमस्कार।